आनन्द ठाउँमा होइन, कुर्सी ल
होइन, ठिक छ, ठिक छ, ठिक छ, आराम हुन्छ।
अरू सन्चो हुनुहुन्छ कि होइन? ठिक छ एकदम। हेर्नुहोस् अब साथीहरू, यी टक्क आलु सालु यताउति ट्याक्क सब भइसक्यो। किराना पसल प्लस रेस्टुरेन्ट यहाँ आउनेलाई चाहिँ राम्रो रहेछ।
हालेर त्यसै।
यो पानी चिसो चिसो कुरकुरे रेडबुल सेडबुल टक्कै रोसी चौसी पनि ट्याक्कै राख्नु भएको रहेछ होइन। टक्कै यो स्टिल अब यो चाहिँ मोर्सिङको हाम्रो चाहिँ यस्तो पुरा यस्तो खानासाना खाएर आउनुभयो होइन?
हजुर, घरमै खाना खाएर आएको।
उहाँ चाहिँ धेरै मेहनती मान्छे,
अँ,
विदेश बसेर आएर फेरि गाडी किनेर चलाएर गाउँ टोल सोल खाएर आउनु बाहिर हेर्नुहोस्, खाएर अब यहाँ चाहिँ छ होला है,
छ, डिसमको सब डिलर हो म।
उहाँ टिसमको सब डिलर नै उहाँ हुनुहुन्छ। अब यस्तो आनन्द ठाउँमा यति धेरै वर्ष बाँच्ने हुनुभयो साथीहरू, त्यस्तो
अँ, हो त नि, रमाइलो छ नि,
रमाइलो छ। यो हाम्रो वालिङ नगरपालिका मनसेङकोटमा हो। उहाँले चाहिँ अब यहाँ आएर बस्नु भएको थियो। अस्ति पनि फोन गरेको थिएँ, फेरि भेट्न पाइएन। आज पनि फोन गरेर आएको उहाँलाई, यसो भेट्न मात्रै आएको, फेरि यहाँ धेरै बेर रोक्ने पनि होइन। हजुर कोही वालिङ वरिपरि आनन्द ठाउँ चाहनु आहा होइन, धुलो रहित हल्ला रहित ठाउँ रमाइलो छ खोज्नु भएको छ भने यहाँ आएर भेट्न बस्न भेटघाट गर्छ।
रमाइलो छ,
अब चाहिँ भर्खरका जोडी होइन, बुढाबुढी घर परिवार सबै होइन, जसलाई पनि सुइटेबल छ आनन्दकै।
जसलाई पनि सुटेबल छ।
अब यहाँ त यहाँ सुत्ने पाइयो, दुबो चाहिँ हेर्नु चाहिने दुबो लागेको छ, यताउति खाना बस्न यताउति सब नास्ता सब चाहिँ उस हेर्नुहोस्। पिकनिक खाना आउनुभयो भने पनि उहाँलाई कन्ट्याक्ट गरेर, उहाँको कन्ट्याक्ट नम्बर म राखिदिन्छु, हजुरले माग्नुभयो भने उहाँलाई कन्ट्याक्ट गरेर यहाँ गाडी नै आउँछ। यो 83बाट आउने बाटो हो यो, अटो कार पनि आउँछ, अटो सबै आउँछ।
गाडी, अटो, कार जे पनि आउँछ।
हेर्नुहोस् यहाँ एकदम सुविधा छ। अब यहाँ चाहिँ उहाँले यो आफ्नै जग्गा कसो हो यो?
होइन, यो लिजमा लिएको मैले, व्यक्तिको, केही व्यक्तिको पर्छ, केही अब सार्वजनिक भन्नु पऱ्यो।
व्यक्तिकै हो? ए भनेपछि यताको सार्वजनिक होला होइन?
अँ, यताको सार्वजनिक, उता व्यक्तिको।
त्यो सार्वजनिकमा केही वार्डलाई केही तिर्ने कि वार्डलाई नै हो,
अँ, तिर्नुपर्छ। वार्डलाई भन्दा पनि हाम्रो टोललाई
सामुदायिक वनलाई टोललाई? ए ठिक छ ठिक छ।
केही पैसा दिएर। अनि
अझ मलाई त यस्तो लाग्यो यो खरबारीहरूको कसको हो नि?
खरबारी गाउँकै दाजुभाइहरूको।
हजुरको नजिकको वरिपरि छ कि छैन?
मेरो छ, अलि पछाडि छ, उतापट्टि त्यो बाँसघारीभन्दा उतापट्टि छ।
त्यहाँ गेस्ट हाउस बनाउँदा के हुन्छ?
बनाउँदा हुन्छ, अब त्यस्तै छ समस्या, केही न केही आन्तरिक समस्याहरू हुन्छन् होइन।
त्यो त भएन होइन। यसो हजुरको माथि थाप्लोमा पानीको ट्याङ्की बनाएर होइन,
पानीको ट्याङ्की पनि छ, प्लस बनाउनु त ठिकै हो, बाटोको माथिलाई
हाम्रो ननी दाइ त नि फेरि
माथिलाई अलि बाटोको नि अलि समस्या छ कि, बाटो भन्नाले जुन बाटो त्यही गाडी जाँदैन यहाँसम्म, जुनसुकै गाडी पनि आउँछ होइन, यहाँबाट माथितिर चाहिँ गाडी।
होइन यसो होइन पार्किङ भयो के अरे हजुरको त्यो मैले आफ्नो सोच के, हजुरको त्यहाँ यो बाँसघारीभन्दा माथि जग्गा भयो भने त ठुलो घर पनि नबनाउने के, चट्ट चार पाँच कोठाको चाहिँ
हजुर, कटेजहरू सानो सानो त्यो होइन, त्यो पनि उस गरिरहेको छ, त्यो पनि सोच्दै हो।
त्यस्तो गराउने। त्यो गऱ्यो भने त म पनि हप्ता एक दिन बस्न आउँछु कि।
होइन, त्यो सोच्दैछौँ, भर्खरै यो स्टार्टिङ हो होइन, यसो पानी खाने पनि ठाउँ भएन भनेर मात्रै सुरु गरेको यो।
एकदम
अब यो पछि चाहिँ अब बिस्तारै बिस्तारै बनाउँदै जाने हो।
हुन्छ। अनि बनाउनु के त्यहाँ के भने 4-5 कोठाको चाहिँ डबल बेडको 4-5 कोठाको ब्लक बनाउने होइन। त्यहाँ त बरु तल त अरू के मैले एक ठाउँ देखाएको छु, पुरा बाँसको भाटालाई माथि टिन हालिदिने, गर्मी पनि नहुने चिसो पनि नहुने देखाएको छु भने गराउने त्यहीँ अब खाने पनि त्यहीँ बस्ने त्यहीँ गर्ने त मान्छे त जाडोमा नि आउँछ गर्मीमा नि आउँछ, फेरि कहिल्यै हजुरको खाली हुँदैन कि,
कटेजहरू बस्ने त्यहीँ हो, आउँछन्, खाली हुँदैन। त्यसको लागि पनि बिस्तारै बिस्तारै गर्दैछौँ कि, अब एकैचोटि भनेर त हुँदैन होइन,
हुँदैन होइन। यसो गर्ने नै बिस्तारै बिस्तारै हो। अब आइडिया भए पनि लगान लाउनु पऱ्यो होइन, सबै कुरो चाहियो।
बिस्तारै बिस्तारै लगानी चाहियो, सबै सबै सुट हुनु पऱ्यो कि, सबै कुरा मिल्दै जानु पऱ्यो।
अब मान्छे हेर्नुहोस्, मान्छे तिमी पैसा जति पनि छ कि किन छ हेर्नु, मान्छे पैसा जति पनि छ तर मान्छेले खर्च गर्न कहाँ गएर गर्ने
जति हो खर्च गर्ने, पिस एकदम के शान्त वातावरण चाहिएको हुन्छ अहिलेको अवस्थामा, त्यो त्यही भएर नै यो गरेको हो।
चाहिएको हुन्छ हो
तर यसलाई बिस्तारै बिस्तारै बढाउने हो कि अब बिस्तारै।
बनाउनु। अब हेर्नु, अब हाम्रै वालिङ हेर्नु कति धनाढ्य धनाढ्य मान्छे छन्, पैसा नभएको भनेको हामी नै होला होइन, हामी दुईवटा साथी नै होला, तर जग्गा जमिन त छ, हामी टन्न छ जग्गा जमिन।
हामी नै छ, तर
त्यहाँनिर त्यो खनेर दोकान लगाएर बेचेर ब्याङ्कमा दिने कुरो भएन होइन, सब पसलमा दिने कुरो भएन, तर भने यसलाई बिक्दैन।
भएन, हो त नि, भएन।
अब यहाँ चाहिँ मैले के छ भने वालिङमा हेर्नु कार लिएर हिँडिहान्, होइन, घर परिवारलाई घुमाउनु लिएर हिँड्न चाहिँ पाएको छैनन् कि, त्यो ठाउँ नै चिने छैनन्।
होइन, यस्तो आउन चाहिँ हुँदैन, आउन चाहिँ यहाँ आउनुभएको छ धेरैजनाले के भन्नुभएको छ भने बस्ने ठाउँको सुविधा भएन यताउता भन्ने कुरो कमेन्टहरू त आइरहेको छ नि होइन।
आइरहेको
त्यो जे जस्तो तपाईँ हाम्रो अरू आउने गेस्टहरूको कमेन्ट सुनेर त्यही अनुसार काम गर्ने हो कि हामीले। अब उहाँहरूले भन्नुभएको छ बस्ने ठाउँको सुविधा भए हामी बस्ने गरी आउँथ्यौँ यताउता भन्नुभएको छ। अब त्यही अनुसार बिस्तारै बिस्तारै बनाउने हो कि अब एकैचोटि त सम्भवै भएन।
सम्भव हो नि त। तर हजुरको टार्गेट चाहिँ अब एक वर्षभित्र बनाउनु पर्छ।
होइन, बन्छ, एक वर्षभित्र त बनाइन्छ।
हजुर त्यो गर्ने हो नि प्याराग्लाइडिङमा होइन, उन्ने आउने सब विदेशीहरू पनि त्यहाँ आएर बस्छन्, पहिल्यै बुक हुन्छ कि।
उहाँहरूले नि भन्नु त्यही त नि, उहाँहरूले नि भन्नुभएको थियो यस्तो यस्तो बनाउनु पाएदेखि हाम्रो गेस्टहरू पनि आएर बस्नुहुन्थ्यो भन्ने कुरो भएको थियो।
अब हामी त खोला भइयो, खोला केही गरेर सम्भव भइरहन्छ होइन, फेरि खोला धान रोप्ने गहुँ छर्ने बाहेक यहाँ चाहिँ के छ नि, यहाँ केही गर्नु पर्दैन।
त्यही त नि।
हजुर त्यति एक वर्षभित्र गर्नु, त्यो यहाँ त जसले गरे नि हुँदो रहेछ कि, यहाँ जति भयो भने चल्छ। तर अब हजुर हामी त पुरानो मान्छे हो नि त, भोलि अब चाहिँ मलाई कसैले यो मेरो भिडियो हेरेर हामीलाई त हजुर भनेको ठाउँ मनसङकोटमा जान पऱ्यो, नम्बर दिनु पऱ्यो होइन, गाडी भनिदिनु पऱ्यो भने त उहाँको गाडी पनि छ, गाडी पनि छ।
चल्छ। हो। हजुर, गाडी पनि छ,
अब कोही अब तिरासीबाट वालिङबाट राति कोही आउन, कोही टाढा टाढाबाट चाहिँ लङ ट्रिपमा आउन पऱ्यो भने 24 घन्टा सुविधा छ यहाँ छ।
24 घन्टा सम्झिँदा हुन्छ। हो,
तर अब यहाँ बाहिर अहिले आउनु, अहिलेको अवस्था आउनु भयो भने उहाँले चाहिँ पकाउने भाँडासाँडा आफूले उपलब्ध गराएर आफ्नो सानो पसलै छ, त्यो गर्न सक्नुहुन्छ हेर्नु।
सबै।
तर म चाहिँ अब हाम्रो पित्लेकमा पनि त्यो सल्लाहघारीमा मैले के सोचेको थिएँ भने पित्लेकमा होइन, सल्लाहघारी नै लिजमा लिने, तर दाम भएन कि, गर्नु रहेछ पैसाले,
हजुर, त्यही हो, पैसाले हो, जे गर्ने पनि पैसाले
पैसा भयो बल्ल ऐसा हुने रहेछ होइन, पैसा भएन। र पित्लेको हाम्रो त्यहाँ के मैले के सोचेको थिएँ, 8-10 वटाको चाहिँ गोल तरिकाले कोठा बनाउने होइन, बिचमा चाहिँ कटेज, त्यहाँ सप्लाई गर्नु सजिलो हुन्छ।
बनाउने।
त्यो कम्पाउन्डै गरेर चाहिँ वन कुखुरा के अरे हाम्रो चाहिँ लोकल कुखुरा चर्ने त्यो त्यहाँ हेर्नु त कस्तो आनन्द। यहाँ अब यहाँ आएको मान्छेले त्यहाँ पनि देखेर जान्छन् होइन।
छ, जान्छ जान्छ जान्छ।
त्यो तर आफ्नो के यो लगानी नहुँदाखेरि अलिकति लगानी चाहियो। त्यति बनाउँदा पनि 25-30 लाख लाग्छ।
लगानीको समस्या लाग्छ लाग्छ लाग्छ।
ढुवानी अब एक त मेन भनेको ढुवानी महँगो पर्ने हो।
हो, लाग्छ।
तर यहाँ त मान्छे त आउनु त आउँछ नै,
व्यापक आउन चाहिँ व्यापक आउनुहुन्छ, तर समस्या त्यही हो त नि कि तपाईँले अघि भने जस्तै रुमहरूको समस्या भयो, बसेर खाने ठाउँको समस्या छ।
त्यही हो।
अब पसल त खोलियो, नर्मल पसल बाहिर बसेर खानलाई चाहिँ भयो, तर तरिकाले बसेर बन्दोबस्तले खाना भन्नलाई चाहिँ अब त्यो बिस्तारै बनाउँदैछन्, बनेपछि मात्रै चाहिँ अब
होइन हजुरले बन्नु, अहिले बनाएपछि यहाँ मस्त हजुरको चाहिँ हेर्नुहोस् कोही अब माथि हाम्रो भुपेन पित्ले एग्रो फर्ममा भुपेन गुरुङले कोरिया गरेर आएर गरेका हुन्, उनीहरू कोरिया बराबर कमाइ छ कि।
होइन, उहाँले गर्नुभयो, उहाँले मलाई पनि सल्लाह दिनुभएको थियो, अब यस्तो यसरी गर्नुहोस्, यसरी गर्नुहोस् भन्ने कुरो।
अब हजुरले यसको ढिलो चाहिँ नगर्नु कि आगो यो बर्खा सिद्धिसकेपछि हो त्यति बेला पनि गाउँमा चाहिँ सेतो गिटी सिटी गरेर ब्लक यहीँ बनाउने गाउँमै होइन।
त्यो होइन, त्यसको लागि सोच त गर्दैछु। अब त्यही हो त नि, आर्थिक समस्या हुन्छ।
त्यही हो। अन्त आर्थिक समस्या त यताउति गर्ने त यहाँ गएर फेरि दिनका दिनको कमाइ भइहाल्छ नि, हो कि न त। जस्तै अब 5वटा बेडको हामीले 5वटा रुमको कोठा राखियो भने त नर्मल वालिङमा चाहिँ 1000 1500 होइन, ए बिहान र जस्तै बेलुका र बिहानसम्मको लिन्छ भने हामीले 1000 लिए पनि होइन, अब चाहिँ 5जना 5 ग्रुप आयो भने त 5000 त दिनको छुट्टै भयो रुमको मात्रै।
हुन्छ।
खानपिन त एउटा चाहिँ अब यहाँ अरू केही नगर्ने, अब पछि हजुरले के गर्नुपर्छ नि ढेँडो के
लोकल जे होस्, जे भए पनि अर्ग्यानिक र लोकल चाहिँ खुवाउनु पऱ्यो।
चामल नपकाउने होइन, म जहाँसम्म लाग्छ यहाँ फापरको र के अरे कोदोको होइन, गाउँको पनि के ढेँडो खान्छन् त्यो गरी लोकल कुखुरा आफूले घरमा कसरी पाल्ने पाल्ने होइन, लोकल कुखुरा अब खुवाउने कि त्यो मात्रै खुवाउने, पुरा यो ढेँडो आइटम मात्रै पाइन्छ कि यहाँ त्यो भन्ने। तर मोमो चाउमिन सबै त्यसलाई बाइपास गरेर त्यो कोदोको रोटी फापरको रोटी खानलाई त्यो जाडोमा त्यो चाहिँ गर्नुपर्ने रहेछ क्या।
हो, होइन, त्यो त्यही अनुसारको गेस्टहरू जस्तो आउनुभयो त्यही अनुसार बनाउनु पर्ने हुन्छ।
त्यो अनुसार बनाउनु पऱ्यो। तर सुरुमा चाहिँ यहाँ चाहिँ कोदो फापरै पाइन्छ भन्ने हिसाबले चाहिँ मानसिक दिमागमा पारिदिने हो भने मान्छे अब कोदो फापर त कोदै किन्न अब 300 रुपियाँ माथि पाइए छैन होइन, कोदो रोप्नै अब गाह्रो छ, खोरिया फाँडा बिउ छ र फेरि बिउ काँडा रोपा गोडा यताउति गर्दाखेरि त गाह्रो छ।
गाह्रो छ,
अब चाहिँ हाइजेनिक खानाहरू खुवाउने, राम्रो खानाहरू खुवाउने, त्यो अनुसार टक्क चाहिँ गर्ने। हजुरको सदाबहार यहाँ बस्ने त 15 वर्ष धेरै बाँचिन्छ जस्तो लाग्छ मलाई कि गाउँमा बस्ने।
बाँचिन्छ हो, वातावरण स्वच्छ छ नि त।
अनि मैले पनि अब धेरै ड्राइभ नगर्ने, अब धेरै चलाएर 4-5 वर्ष चलाउने, नत्र मैले पनि पित्लेमा गएर मैले पनि सोचिरहेको छु सल्लाहघारी नै लिइदिने होइन, सल्लाहघारी लिने।
होइन, ठिक छ।
अब सल्लाह लिएपछि त्यहाँदेखि 15-20 लाख लगानी गरेँ, त्यहीँको ढुङ्गालाई त्यहीँका मान्छेलाई रोजगारी दिने, ढुङ्गा फोर्ने, त्यही ढुङ्गाले चाहिँ तलको चाहिँ फाउन्डेसन टक्क गर्ने, माथि चाहिँ ब्लक लाएर टक्क चाहिँ 8-10वटा कोठा बनाउने, क्या भने पानी चाहिँ एउटा घर कसैको बारी लिजमा लिएर चाहिँ आकाश पानी सङ्कलन गर्ने, त्यसलाई फिल्टर गर्नु मिल्छ, त्यसरी टक्क गर्ने कि।
त्यो सुविधा त्यही त नि कि आउने मान्छेलाई यहाँ आउँदाखेरि
पिउने पानीलाई त हामीले जान लान सकियो होइन।
सकियो।
जस्तै हजुर हामीले चाहिँ 10,000 भयो ल, 10,000 पनि दिनमा भ्याइन्न नि त। मान्छेले पानी धेरै खान्छन्, रक्सी धेरै खान्छन्, होइन होइन हो कि नै, रक्सी धेरै खान्छन्। त्यही भएर चाहिँ अब के अरे नुहाउने बाथरुममा युज हुने पानी टक्क चाहिँ फिल्टर गरिदिने, आकाशे पानी पनि फिल्टर हुन्छ नि त।
हुन्छ,
त्यो गरिदिने, त्यो गर्ने राम्रो चाहिँ छ कि अलिकति के भने अब 30 लाख जतिको, 30-35 लाख जतिको हाराहारी हामी क्यास पैसा भने हामी सोचेको चाहिँ त्यो 35 लाख एकै वर्षभित्र उठ्छ कि फेरि।
उठ्न चाहिँ उठ्छ। यस्तो 35 लाख लगानी गरेर त्यही अनुसारको विज्ञापन पनि हुनुपर्छ।
त्यो पनि
अब लगानी गरेर थपक्क बसेर त भएन होइन, त्यही अनुसार विज्ञापन गरेर मान्छे आइसकेपछि।
अनि त्यो त अब हामी चाहिँ अब छन् नि त, अब जति पनि माध्यम छन् होइन, विज्ञापन त भयो, मान्छेले त यस्तो ठाउँ कहाँ छ भन्ने हिँड्छ कि।
हजुर हुन्छ।
अब सुन्नु न, अब मैले पनि कोही कोही साथीहरू छन्, ठाउँ कहाँ कहाँ छ, मैले पिक्चरमा छ
पहिला पहिला मान्छे कस्तो हुन्छ भने पहिला पहिला बजार खोज्दै हिँड्थे पहिला पहिला मान्छे, अहिले पिस्के शान्त वातावरण खोज्दै।
अब सुन्नु न, कहिले अब एउटा केटाले गर्लफ्रेन्ड घुमाउनु लिएर हिँड्यो भने पनि होइन, हो कि नै, उसले त बजारमा त वालिङलाई मैले जस्तै मैले घुमाउनु लिएर हिँड्यो भने मलाई सबैले चिन्छ नि त। मलाई नचिने छोराहरूको नामबाट चिन्छ, कान्छाको नामबाट, न त ठुलो बाबुको नामबाट चिन्छ, या बुढी या ससुराली त्यो साथी।
होइन त, चिन्छ चिन्छ।
अब टिकटकमा हरेक कुरामा चाहिँ भाइरल भएपछि यो हो भन्ने हुन्छ। चिनेकै मान्छे त होटलमा एक गिलास चिया खान पसियो भने पनि यसले भ्यायो भन्ने हुन्छ होइन।
हो
तर के अब त्यस्तो लागि अब म कोही साथीहरू, लेडिज साथी, जेन्ट्स साथी, उनीहरू अर्का साथीका साथीहरू जोडी भएर आउँछन् भने पनि कहाँ छ, फलाना ठाउँ छ है, म होइन, हामीले अब हामीले आफ्नो साथीको लागि एडभर्टाइज गर्न सकिन्छ नि त।
हजुर सकिन्छ,
ए फलाना ठाउँमा छ है भनेर भनेपछि त यहाँ आउँछ मान्छे, कृष्ण चाहिँ त्यहाँ आएछ भनेपछि त मान्छे त आउँछ नि त। कसले आनन्द यहाँ एक दिन बसेर पनि 2 दिन बस्छ क्या।
बस्छन्। यहाँ आइसकेपछि त मान्छे आउनुभन्दा पहिला के हो के हो भन्ने हुन्छ, आइसकेपछि त मान्छे त यस्तो मोहनी लाउँछ यो ठाउँले।
अब हेर्नुहोस्, म बिहान चाहिँ कुहिरो पनि देखाइदिएछु छोरो, ल कुहिरो हेर्नु,
हजुरको अहिले कुहिरो ड्याममा लागेको छ, एकछिनपछि अहिले यस्तो ड्याममा लागेको छ, एकछिनपछि भ्यू हेर्नुहुन्छ भने यति रमाइलो छ, यति रमाइलो छ बिहान।
दामी छ कि यो कुहिरो हेर्नुहोस्। यो अब यो मैले खास आज पहिला एकचोटि आएको थिएँ, यो कुहिरो नलाएर मलाई एकदम धोका दियो कि अस्ति आउँदाखेरि हजुर फोन गर्थेँ।
हो नि हो।
आज नि घरि उठ्ला उठ्ला जस्तो हुन्छ है,
आज पनि अझ तल ड्याममा छ, कुहिरो चाहिँ छैन अहिले, उठ्न लागिसकेको छ कि, नत्र हजुरको यस्तो राम्रो देखिन्छ बिहानको उस पनि।
छैन अब उठ्न लागिसक्यो। अझ यो साइड साइडमा अलि के धमिलो देखियो कि, त्यो यो डाँडा क्लियर आउँथ्यो कि।
हजुर अहिले धमिलो तुयालो लागे जस्तो भयो कि, क्लियर आउँछ हो।
त्यही भएर हामी चाहिँ अब यो चाहिँ मलाई बिहान हिँडेँ, अब आनन्द सुतेको भए हुन्थ्यो। अब उहाँ अब कृष्णजी हुनुहुन्छ कि गफना पनि भन्ने आइयो, बाउ छोरा खरबारी खरबारी हिँड्दै आएको, जुत्ता पोजा पुरा भिजेछन्। तर अब खाना पनि हिजो बेलुका खाएको, अब खाना पनि 11-12 बजी खाने हिसाबले म त हिँडेको कि, ठ्याक्कै आफूलाई फास्टिङ राख्ने। खास हजुरको यो मैले पसल, ए मैले के सोचेको थिएँ नि, यो पसल होइन होला सोचिरहेको थिएँ होइन, भाँचिने रहेछ कि जस्तो जस्तो लागेको थियो कि, अब आमा साउमाको भवन सवन जस्तो बानी हेरेँ मैले बाहिर।
अहिलेलाई यस्तो टेम्पोररी बनाएको त अब राम्रै राम्रै बनाउनु त केही समय त लाग्छ कि अझै पनि।
ठिक छ, होइन राम्रो त यो पनि राम्रो हो नि त।
हजुर
हामीलाई अहिले त अलि यहाँ आउने मान्छेलाई एक बोतल पानी किन्न पाउनु पँधेर त कसैले चिने होइन, होइन।
हो, चिने छैन हो, त्यसैको लागि हो,
अब कसैलाई ड्रिङ्क गर्न पाउँछ, यता सब यहाँ बस्न पाइयो, अब त्यो नास्ता बनाइदियो भने चाउमिन चाउमिन पकाएर खान पाइयो होइन।
पाइयो अहिले त।
त्यो हिसाबले चाहिँ यहाँ एकदम ठिक छ। हेर्नुहोस्, अब मनसङ्कटमा हजुरहरू को को आउनु भएको छ र को को आउनु यहीँबाट
प्याराग्लाइडिङ पनि गर्न पाइन्छ यहाँबाट, उड्छु भन्ने भनेदेखि उड्न अब कसैलाई इच्छा भएदेखि टिकट यहीँबाट बुक हुन्छ, यहीँबाट बुक हुन्छ।
यहीँ हो हजुरले यता फर्केर अलिक भनिदिनु त ल।
कसैलाई उड्न मन लागेदेखि अब यहीँबाट टिकट बुक हुन्छ, यहाँबाट उडेर उहाँ तल आँधीमा ल्यान्डिङ हुने हो। पुरै सुविधा छ कि त्यसको लागि,
जस्तै अब हामीलाई यहाँ अब 8-10 जनालाई फ्लाइट गर्न मन लाग्यो भने पहिले यहाँ टिकट गरेर त्यहाँ कुन दिन हुन्छ त्यो अनुसार चाहिँ फिक्स हुन्छ यहाँ होइन।
पाइयो त्यो। हजुर फिक्स गरेर अनि त्यसपछि हजुर यही चोरबाट
यहीँबाटै हो नि, भनेपछि कहाँसम्म रनिङ गर्दै आउँछ यिनीहरू है?
रनिङ खासै पर्दैन कि, पर्दैन। यो ठाउँ त्यही भएर त सुटेबल छ त। रनिङ गर्न पर्ने ठाउँ भएदेखि अलि अप्ठ्यारै थियो, त्यहाँ त प्यारासुट उठाइसकेपछि फ्याट्टै उठ्छन् कि, रनिङ गर्नै पर्दैन लगभग।
होइन, मैले यसो बुझेर अलिक त्यो उता घोटिया रहेछ कि त्यहाँ नि त, घोटिएको
हो त्यही हो कि, त्यहाँ 5वटा प्यारासुट एकैचोटि उड्न मिल्ने ठाउँ छ त्यहाँ।
होइन त, यो जग्गा कसको हो नि?
हजुर यो हाम्रो सार्वजनिक हो, सार्वजनिक भनेको टोलले यसको पनि लिज लियो, भाडा लिन्छ। के अरे बाबु एडभेन्चरबाट भाडा उठाउने हो कि हामीले त्यो पनि।
ए बाबु एडभेन्चर भयो नि। हेर्नुहोस्, अब यहाँ प्याराग्लाइडिङको लागि हजुरलाई चाहिँ टिकट बुक गर्न छ भने हाम्रो
बाबु दाइलेहरूले नै हो उडाउने चाहिँ।
उही बाबु एडभेन्चरले उडाउने, तर टिकट बुक गर्न पऱ्यो भने उहाँलाई सम्पर्क गर्ने हुन्छ। हाम्रो यहाँ वालिङ वरिपरिको लोकल मान्छेहरूले र बाहिरकोले पनि गर्न मन छ नि, जस मलाई
हुन्छ। प्यारासुटमा उड्न मन छ भने मजाले सम्पर्क गरे हुन्छ।
प्यारासुटमा प्याराग्लाइडिङ गर्न मन छ भने उहाँलाई सम्पर्क गर्दा नि हुन्छ र मलाई कमेन्ट पनि गर्नु, मैले उहाँको नम्बर चाहिँ सबैलाई उपलब्ध म गराउँछु। र अब हामी चाहिँ अब धेरै वर्षसम्म चाहिँ हामी सँगै हिँडेको गाउँ भेग होइन, भिरपाखा गरेको, उहाँ पनि अब गाउँतिर सर्नुभयो, म त जहाँको तै नै छु।
अब फेरि उहाँ जस्तै नै म नि गाउँ गएर बस्ने चाहिँ मन छ। अब हजुरहरू पनि कहाँ कहाँ हुन्छ, आफ्नो गाउँ टोल साथीभाइको घर यताउति घुम्ने क्यार्ने गर्नु होला, घुम्न पर्छ, घुमेर चिनिने हो। अब हामी चाहिँ चिन्जान जमानदेखिको अब बेला बेला महिनाको एकचोटि आइरहेको छु पो हाम्रो माया पर्छ। अब नआउने त माया पर्दैन है, हराइन्छ। त्यही भएर हेर्नुहोस्, अब कसैलाई चाहिँ अब राम्रो रमणीय ठाउँ यताउति सुनसान ठाउँ आनन्द बसेर खाने बस्ने ठाउँ चाहिएको छ भने पनि अब हामीलाई सम्पर्क गर्नु होला। हाम्रो वालिङ नगरपालिका वार्ड नम्बर 1 83बाट माथि कति किलोमिटर पर्छ यो?
3 किलोमिटर।
3 किलोमिटर माथि यहाँ ट्याक्सी पनि आउँछ, कार ट्याक्सी जुनसुकै सवारी साधन पनि आउँछ।
जुनसुकै सवारी साधन आउँछ।
हजुरलाई चाहिँ एकदम welcome छ है ल। अब म साथीसँग चाहिँ छुट्टिएँ, अब फेरि म चाहिँ फेरि अर्को महिनामा फेरि आउँछु। ओके ल, बाई।